नमस्ते, मेरो नाम सङ्गीता गायक। म आज यस भिडियोमा मैले आज ट्रेनिङ गरेको क्लासमा मैले के सिकेँ समरी तरिकाले चाहिँ एक्सप्लेन गरेर चाहिँ म बुझाउने प्रयास गर्दैछु। आज हाम्रो क्लासमा चाहिँ हामीले भिडियो एडिट कसरी गरिन्छ भनेर हामीले नयाँ कुरा सिकेका थियौँ र हामीले भिडियो एडिट जसले पनि गर्न सकिन्छ, तर यो भिडियोमा चाहिँ हामीले लाइक त्यसमा सबटाइटलहरू, त्यसमा चाहिँ एनिमेसनहरू, त्यसमा क्याप्सनहरू, टाइटलहरू अनि अब कस्तो कलरको टेक्स्टहरू लेखेर हामीले त्यो कसरी त्यो भिडियोमा देखाइन्छ भनेर त्यो रिलेटेड हामीले भिडियो बनाएका थियौँ र धेरै नयाँ कुराहरू बुझेका छौँ। हामीले भिडियो त एडिट गरिन्छ, तर हामीले त्यसको सही कुरा कसरी हो भनेर मैले आज सिक्न पाएकी छु। र हामीले चाहिँ क्यापकटको भिडियोहरू, त्यसमा लिरिक्सहरू, त्यसमा चाहिँ एनिमेसनहरू, टेक्स्टहरू, अनि टेक्स्टको चाहिँ कलर चेन्ज, त्यसमा चाहिँ अब कसरी प्रेजेन्ट गरिन्छ त्यही अनुसार हामीले एउटा क्यापकटमा एउटा भिडियो एडिट गरेका थियौँ र त्यसमा हामीले अगाडिपट्टि पनि भिडियो एड गर्न मिल्ने, पछाडि पनि भिडियो एड गर्न मिल्ने। सरले हामीलाई एकदम राम्रोसँग बुझाएर एकदम सिम्पल तरिकाले हामीलाई सिकाउनु भएको छ। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। र हामीले फोटो एडिट, भिडियो एडिट गरिसकेपछि मैले चाहिँ पब्लिक स्पिकिङको बारेमा भनेको थिएँ केही एउटा टपिकको बारेमा। मेरो साथीलाई चाहिँ क्यामेरामा राखेर र मलाई चाहिँ अब जस पब्लिक स्पिकिङको हामीलाई प्र्याक्टिस गराएर चाहिँ मैले चाहिँ कन्टेन्ट कसरी बनाउने भन्ने कुरामा चाहिँ मैले चाहिँ डिस्क्राइब त्यसले गर्दा नि मेरो कन्फिडेन्ट लेभल चाहिँ अझै बढेको छ।
र गरेको थिएँ।
तर आजको भिडियोमा चाहिँ हाम्रो माइक नै अब माइकले धोका दियो।
र
ठिकै छ, हामीले सधैँ यही कुराहरू प्र्याक्टिस गर्ने नै छौँ। भोलिको दिन छ, अझै दिनहरू माइकले धोका दिएपछि हामीले चाहिँ त्यसपछि हामीले पर्सनल ब्रान्डिङ भन्ने टपिकमा चाहिँ सरले चाहिँ टाइम त थिएन, तर 15-20 मिनट चाहिँ हामीलाई पर्सनल ब्रान्डिङको बारेमा चाहिँ भन्नुभएको थियो।
छ।
पर्सनल ब्रान्डिङ भनेको अरूले हामीलाई कसरी हेर्छन्, हामीले आफूलाई कसरी हेरिन्छ भन्ने कुरामा भन्नुभएको थियो। Vision, personality, value, commitment, differentiations, यो पोइन्ट्सहरू चाहिँ सरले हामीलाई डिस्क्राइब गरिदिनु भएको थियो। हामीले चाहिँ आफ्नो पर्सनल ब्रान्ड चाहिँ किन बिल्ड बढाउनु पर्छ भन्ने बारेमा भन्नुभएको थियो। किन बढाउनु पर्छ भन्दा आफ्नो पपुलारिटी पाउन अनि सेल्फ कन्फिडेन्टहरू पाउन, सेल्फ कन्फिडेन्टलाई चाहिँ डेभलपमेन्ट, त्यसमा डेभलप हुने त्यो कुरा पाउन र अर्को चाहिँ स्ट्याटस, आफ्नो स्ट्याटस के हो भनेर देखाउन र आफ्नो आइडेन्टिटी चिनाउन होइन, अनि अर्को चाहिँ रेपुटेसन अनि लङ लास्टिङ अनि सेल्फ फुलफिलमेन्टको बारेमा भन्नुभएको थियो। र आजको क्लासमा चाहिँ मैले धेरै नयाँ कुराहरू सिक्न मौका पाएँ र यसै गरी हाम्रो अरू क्लास पनि राम्रो हुनेछ भन्ने म आशा गर्दै सरलाई फेरि पनि thank you so much sir. हजुरले हामीलाई धेरै कुराहरू राम्रोसँग सिकाइदिनु भएको छ र हामीले चाहिँ आफ्नो सेल्फ कन्फिडेन्ट, हामीले आफ्नो कम्युनिकेसन स्किलहरू, अन्य अरू कुराहरू पनि हामीले सिक्न पाएका छौँ। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
छ।
सानो सर्ट भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। Thank you.